चारवटै निकालिसकेको छु। ए, यो त झन् फुल्नु लागिसकेछ।
के कलर हो? अरेन्ज हो क्या?
अरेन्ज।
त्यो मैले देखेँ जस्तो लाग्यो, पहिला हाम्रो उता थियो है।
यस्तो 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 उतैबाट ल्याएको त।
ए, साथीहरू हेर्नु है, मैले मोजा लगाएको छु यहाँ, घामले डढ्छ भनेर, घाम आउनलाई।
लौका।
यहाँ फर्सी टिप्ने भनेर।
फुल फल हो कि फुल हो?
फुल हो।
धनियाँ हेर्नु।
यो खालको धनियाँ मलाई मनपर्छ।
हाम्रो हिरौँला।
यस्तो वाला चाहिँ यो भयो भने चाहिँ एक दुई झाङ भयो भने टिप्दै टिप्दै खानुहुन्छ क्या। यो चाहिँ फालिदिनु भएको यो पात।
एउटा मल खाडीमा हाल्ने हो।
नरमै छ तर आमा, यो त नरम रहेछ, खानै नमिल्ने।
खानु हुँदैन के यो?
ए हो, यो मुन्टा होइन?
होइन, पात हो।
पात त पात हो क्या, मतलब मुन्टामा खानेवाला हो कि भनेर नि मैले।
फर्सी त यति यति फलेपछि नफल्ने हो के हो?
खै अझै यहाँ लट्टेको छ।
कता पो होला यसको भेट्नु पनि अब।
हो के हो, कति ठुलो भएछ नि लै माटोमा थिचिएर।
ल, हामी अर्को फलेको खाउँला, दिदीहरूले लाग्दै।
आम्मामा, दुइटा पो भयो त। ल, मैले त केही ल्याइनँ त आज त।
दिदी र
यहाँ मेरो त दाग लाग्छ होला कपडामा। अरू के छ र?
हम बोकेको न।
आउनुहोस् न त। ऊ त्यहाँ पनि छ।
ऊ त्यहाँ सानो त्यो होस्।
त्यो फलेपछि
हामीले डेली पुग्छ होला नि अहिले।
पुग्छ आमा, भित्र छ तेल। काँक्रा एउटा त यहाँ ठुलो रहेछ नि है।
अर्को पनि छ ठुलो त्यो।
ए ल, यो चाहिँ कविता आएपछि खानु नि त यो चाहिँ।
लाने मलाई एउटा लैजा।
ल जाउँ।
अरूलाई दियो भने आफूले मात्रै खायो भने चाहिँ
खाक हुन्छ रे, खाक हुन्छ भन्नु न।
राजमा पनि कति राम्रो फुल्नु लागेको थियो।
मधुरो मधुरो घाम चलेछ। यो हामीलाई हिजो त यतापट्टि आएर उ गर्नु पनि फुर्सद भएन।
फुर्सद होइन नि।
म चाहिँ अब फर्सी पकाउँछु त। यो होइन छ, यहाँ राख ल, यो यहाँ ल्याऊ। मैले मिसिनमा कपडा हाल्नुलाई पनि यो गरेँ, यहाँ राख न। यो चाहिँ छामालाई लगिदिने, यत्रो एउटा यो पनि छामालाई लगिदिने। अनि त्यो अर्को दिदीलाई लान्छु थिएँ, आमाले लैजाऊ रे। अब म चाहिँ फर्सी पकाउँछु। हाम्रो चाहिँ अब फर्सीको तरकारी पाक्दैछ। मैले अघि यो कराई खोजेँ खोजेँ, लास्टमा आमाले पहिल्यै राखिदिनु भयो रहेछ यहाँ। यहाँ चाहिँ हिजो प्लेट कति, एक प्लेट जति मोमो बचेको थियो, त्यही यहाँ बाबुलाई बिहानै खाजा त्यही गरिदिँदैछु। त्यो प्याकेटवाला मोमो त छिटो छिटो निकालेन भने त कस्तो हुँदो रहेछ क्या, टाँसिँदो रहेछ। अनि
गरिदिएर केमा पकाउने त यो?
तरकारी यो मोमो तापी दुईवटा भेन्डा आमाले यस्तै टिप्नु भएको सुक्नु लगाएर रहेछ, मेरो पालो यहीँ काटिदिएको छु, किन खेरो फाल्ने।
तताएर हालिदिन्छु।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। धेरै काम लागेर मात्रै पर्दै लगाइदियो, आँखा टल्कुन लाग्यो। त्यो भएर म चाहिँ तरकारी बनाउँदैछु। आमा चाहिँ चियाको सामान रेडी गर्दै हुनुहुन्छ, मलाई चाहिँ त्यो प्याक गर्दै हुनुहुन्छ। बाबुको खाजा मोमो, बिहानको खाजा है। आज स्कुल छुट्टी छ यिनीहरूको फेरि।
यसले निप्पल किनिदिएको।
मलाई दुध प्याक।
सुषमाले निप्पल किनिदिएको।
निप्पल थाहा हुन्छ यहाँ मान्छेहरूलाई, दुधको बोतललाई के भन्छ यहाँ, यो फिडर भन्छ नि। यो निप्पल त इन्डियातिर निप्पल भन्थ्यो, बच्चाहरूलाई दुध खुवाउने हुन्छ नि फिडर के। मैले चिनी र चियापत्ती पनि पहिल्यै निकालेर राखिदिएको कि कतिचोटि खोल्ने भनेर। मेरो चिया गइहाल्यो। अब यता चुन्छ कि फेरि के गर्दा गर्दा है हेरिरहेको थियो, उम्लेन स्वाट्टै के गर्नु लाग्यो, यता फर्क्यो त सट्ट गइहाल्यो। सब्जी आमाले हिजो पालक त टिप्नु भएको थियो, त्यो चाहिँ आज बेलुका कविता आउने हो नि त, पालक पनिर बनाउनुहुन्छ अरे, त्यो भएर त्यो चाहिँ पकाएन। वाउ, फर्सी त देख्दा त, तर यो फर्सी चाहिँ मसिनो ढुटो हुँदैन कि त्यो अर्को डल्लोवाला फर्सी जस्तो यो
रहेछ घेरी घेरी
क्र्याक क्र्याक। तर मलाई चाहिँ एकदम मिठो लाग्छ यो फर्सी चाहिँ।
खै लुगाहरू
यो फर्सी अहिले टिपेर अस्तिको हप्ता टिपेको आधी फर्सी हो कि यो। तरकारी खाइसक्दैन रहेछ हामीले त यतिमा लगाएको पनि। ए पानी, ए यसले दुध।
लुगा छ अर्को।
हजुर, लुगा त मैले त्यही निकालेँ, अर्को त मेरो हातले नै धुन्छु त्यो कुर्ता। यति नै हो। आमाकोमा छैन पर्दा एउटा चाहिँ हालिदिँदा हुन्छ नि आमा।
कुन पर्दा?
पर्दा होइन, सोफाको कभर के। साथीभाइहरू, मेरो सब्जी चाहिँ पाक्यो यहाँ। ल हाँ जी,
हुन्छ, चिया गरम।
अच्छा पिनेवाला बेशरम।
बेचना।
अब आमा छोरी यहाँ बसेर चिया खाइन्छ। म अर्को मुढा ल्याउँछु, बस्नु।
म लिएर आउँछु।
होइन होइन आमा बस्नु न, म ल्याउँछु। मुढा छैन रहेछ बाहिर, फेरि मुढा लिनु आएको कि म चाहिँ यहाँ। चिया पनि अलिकति पोखियो हाम्रो त,
ए मेरै पोखेको हो।
जसको पोखी पनि। अलि यता बसेर होमवर्क गरे पनि हुने नि त, तातो छ, गर्मी त्यहाँ घाम लागिहाल्यो। कस्तो छ? मैले चिनी कम हाल्छु भनेर आज आमाले नै चिनी चियापत्ती हाल्नुभयो के।
चिनी तिखो भएछ।
साँच्ची हो? सबभन्दा मनपर्ने फुलहरूमा चाहिँ यिनीहरू हो। फुल त अब सबै राम्रो हुन्छ, उतैसम्म राम्रो छ। सबभन्दा मनपर्ने। आमा यता हेर्नु त, यहाँ त कति धेरै यो किरा आएछ,
सेतो। ए त्यही त,
लाई किरा मेरो यहीँ हिँडिरहेछ। आमा आमा कमिलो पनि होइन,
त्यही कमिलोले त पार्ने रहेछ। बाबु, उता सङले मार्ने चिज ल्याउ त।
छे मार्ने होइन। अर्को भेटाएन?
ए भए पनि छ नि, त्यहीँ बोतल छ,
चल ल्याउ त, अर्को ल्याउ छोरा, ल्याउ ल्याउ, स्याबास ल्याउ।
ढक्कन लगाएर राखेको छु।
अर्को छ कि यस्तो छैन, बिर्को लगाएर राख्नु भएको छ क्या आमाले। एउटा भिटामिन आमा
यो त भिटामिन, यो फुलहरू नझर्ने फल,
त्यो जुममा हो। बेला बेलामा मेरो यो के भिडियोमा जुम एकदम ऊ हुने के।
फुलहरू टिप्ने हो कि यो।
ए न यस्तो भएछ के। अहिले हाल्यो, फेरि पानी परेपछि पखालिहाल्छ है। स्याबास, thank you बाबु। मेरो त भुइँमा राख्नु मिल्दैन त, एउटा हातमा क्यामेरा। लु उठाउ। बाबुलाई भिडियो बनाउनु दिएको। क्यामराम्यान फोकस गरो, आऊ। एकै ठाउँमा बसेर बनाउने होइन त, यताउता फुलहरू पनि देखाउने त्योहरू हुन्छ नि त। तिमी त एउटै ठाउँमा बसेर देखाउँछ। मैले कहिलेकाहीँ सोध्छु होइन, भिडियो खिचिरहेको छु भनेर, तर खिचेकै हुँदैन रहेछ के। कहिले त कति राम्रो राम्रो सिनहरू यस्तो के के कुराहरू खिचिरहेको हुन्छ होइन, बिर्सिहाल्छु के। हेलो छोरा, इधर देखो। म निकालिदिन्छु अहिले है, 7:30 हुन लाग्यो हो। ल यो हाल्नु, मैले यताको त सबै निकालिदियो, सेतो सेतो पनि कालो कालो पनि। बाबु नछो नछो, छुनु हुँदैन।
कस्तो लाग्यो?
ल म स्कुटी निकालिदिन्छु, साइड गरिदिन्छु तिमीलाई है। जाउँ त होइन,
अनि त्यो कता
यता साइडमा गरिदिन्छु। अनि म लुगाहरू लाउनु पऱ्यो नि त रेडी हुनु।
ऊ त्यहाँ राखेको छु चिजहरू पनि यहाँ भित्र राख्नुपर्ने। हट, अब यो त जेरो
कुन चाहिँ हो? जेरो जेरो। बाबु त्यो ग्यासको चुलो ऊ छ नि, ग्यास छ नि, ऊ त्यो के सानो त्यो पनि बोक त अलिक तल यतै राख्ने हो।
त्यो त यतै राख्ने हो।
हुन्छ ल, यसलाई गाडी निकालिदिनु पर्ने अरे। उयो हुन्छ नि त, मेरो स्कुटी हुन्छ यहाँ, त्यो भएर उसलाई निकाल्नु नसक्ने। चाबी खोलिदिए तिमीलाई, चाबी खोल्नु होइन अहिले त म खोल्दिनँ नि, यत्तिकै बाहिर निस्के बेला। अब यो त होइन रहेछ।
त होला नि। ओहो, कोही बाहिर गएको हो कि चाबी लगाएको थिएन कि हिजो? एकछिन पख त बाबु, हेर त। ओहो, छोड न। मैले एउटा चाबी चाहिँ यहीँ झुन्डाएर राखिदिएको कि हिजो। मैले मेरो मोबाइल के भएछ, कति जुम आउँछ हौ।
Thank you.
सबै लाने हो? ल हिँड न त आऊ। छिटो। त्यो चुकुल, ऊ त्यो चुकुल चाहिँ लगाइदेऊ, चुकुल लगाएछ। स्कुटीको चाबी म यहीँ राख्छु क्या। पोटली बाबा हौ। हाम्रो सिटहरू त्यही छ। आमा, हिजो त गेटमा साँचै लगाएको थिएन क्या हामीले त, गेटमा साँचै लगाएर रहेनछ। मेरो सकल कस्तो देखेछ। मैले भन्दै थिएँ, आमासँग भन्दै थिएँ कि मलाई बहिनीहरूले गिफ्ट पनि एकदमै काम लाग्दो काम लाग्दो दिन्छ कि। पहिला पहिला पनि अब जस्तो भयो एकदमै काम लाग्दो होइन। यो मेरो अहिलेको आइफोन पनि मेरो बहिनीले नै दिएको हो होइन, मेरो बर्थडेमै। अब मलाई यो पनि अब मेरो भिडियो बनाउनु काम लाग्छ होइन। अनि के भन्छ आमा, काम लाग्ने काम लाग्ने चिज चाहिँ भन्दैछु है। अनि के अरे भर्याङ बहिनीहरूले आमा खुवाउने औँसीमा भर्याङ दिएको होइन मलाई तल, कति काम लाग्छ त मलाई। आमालाई फुल दिएको, आमा फुल कुहेर गयो।
फेरि त्यस्तो भन्छ?
मेरो फुल त मेरो अरे मेरो भर्याङ त कति वर्ष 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 काम लाग्छ नि। अनि फेरि अहिले ट्राइपोड मलाई काम लाग्ने चिज हो। अनि अरू चिजहरू के कति गिफ्टहरू हुन्छ नि, जो अब कति चिजहरू याद पनि छैन के।
फुल मात्रै भन्छ, पैसा
सबै। हजुर?
फुल मात्रै अरे कुहेर गयो अरे, मैले फुल मात्रै दिएन नि।
कसले? होइन होइन, त्यो कुरा गरेँ होइन मैले। आमालाई जुन मलाई गिफ्ट दिने चाहिँ मैले चाहिँ चिज मेरो काम लाग्दो हुन्छ, आमाले चाहिँ फुल मात्रै माग्नुहुन्छ जहिले पनि। अनि आमाको फुल चाहिँ गिफ्ट दिए पनि कुहेर जान्छ भनेको।
फुलमा ए मलाई चाहिँ
आमालाई चाहिँ मैले आमाले मलाई फुल दिनुभयो भने होइन के, फुलको साथमा आमाले मलाई पैसा पनि गिफ्ट दिनुभएको हो कि अस्ति बर्थडेमा, जहिले पनि दिनुहुन्छ।
होट केसमा खाना बोक्नुलाई होइन, होट केस पनि त दिएको हो त खाना बोक्नु भनेर।
आमाले चाहिँ फुल मात्रै भन्छ अरे। ए देखाउनुहोस् त आमा, ऊ त्यो हटकेस पनि यो आमाले दिनुभयो मलाई, ऊ त्यो हटकेस पनि आमाले दिनुभयो कि मलाई बाल्टिराको। अनि आमाले अस्ति पनि फुलसँग मलाई पैसा दिनुभयो हो। अनि जहिले पनि दिनुहुन्छ कि आमाले फुल मात्रै भन्छ, पैसा पनि त दिन्छु अरे के।
फुलमा आशिष माग्छ नि, माग्नुपर्छ नि त।
अनि त्यो भएर मैले आमाले गिफ्ट मलाई दिनुभएको भने होइन के, मैले चाहिँ अब आमालाई चाहिँ बहिनीहरूले आमा खुवाउने औँसीमा के केमा आमाले चाहिँ फुल माग्नुहुन्छ भने के।
मलाई त फुलै मनपर्छ।
त्यो भएर आमाको दराजहरू पनि सफा गर्नु चाहिँ एकदम। ल अब चाहिँ म गएँ, म यहीँ बाई गर्छु ल। मलाई त त्यहाँ बाहिरतिर पनि क्यामेरा कति बोकेर हिँड्ने जस्तो लाग्छ मान्छेहरूले टाढो टाढोबाट।
ए आफ्नो काम अर्काले जे पनि भन्नुहोस् न है,
ए के जतिखेर पनि क्यामेरा बच्चा हिँडेछ भने बच्चाको पछाडि पछाडि क्यामेरा हिँडेछ। म यहाँ क्यामेरा यहाँ भिडियो बनाइरहेको छु है आमाको।
के हुन्छ त?
फेरि आमा हेर्नुहुन्छ भने आमाकै पछाडि पछाडि जो आए पनि फेरि यस्तो अब नयाँ नयाँ भएर नि त यहाँ हामी के हो भन्ने जस्तो हुन्छ नि त।
के हुँदैन।
यहाँ चाहिँ फेरि गाडी खेल्दा खेल्दा सुतेछ। कार्पेटमा चाहिँ खेल्ने होइन है, गलैँचामा कि बाहिर? हस् बाबु, बाई। यता हेरेर बाई बाई आमा,
Bye, good morning.
ल बाई बाई। साथीहरू मैले चाहिँ यति यहाँ पसल आएर पनि कामहरू गरेर अनि अहिले निकै टाइम भयो, दिनुपर्ने कामहरू रेडी गरेँ। घाँटी खसखस खसखस भइरहेछ बोल्नु। यसको चाहिँ कस्तो अलिकति फिक्का फिक्का कलर आइरहेछ क्या। एउटा, दुईवटा, तिनवटा, चारवटा, एक दुई, एक दुई तिन चार, चारवटा मात्रै रहेछ क्या, चार अनि एउटा अर्को यहाँ पाँचवटा, पाँचवटा अनारकली बनाउनलाई चाहिँ मैले कपडा छुट्याइसकेको छु। यो चाहिँ अहिले छुट्याएको मात्रै, त्यहाँबाट अब कहिले बनाउँछु यो चाहिँ कटिङ चाहिँ गरेर राख्छु। 5 पिस चाहिँ निकालेँ, दुईवटा पहेँलो, एउटा यो डार्क ग्रिन भइहाल्यो, एउटा ब्ल्याक भइहाल्यो, यो चाहिँ प्यारेट ग्रिन हो, तर अलिकति कस्तो कस्तो कलर राम्ररी कलरै देखेको छैन कि त्यो हो। अनि म यति यहाँ थानबाट त मैले छुट्याइहालेँ। अब टाइम पनि निकै भइसक्यो। अहिले जाँदाखेरिमा फेरि म अचेल म पसलको भिडियो त्यति धेरै बनाइराखेको छुइनँ कि होइन, भ्याइराखेको छुइनँ, त्यही भएर अब म सिधै अब यिनीहरू गर्छु, कामहरू गर्छु। अब सिधै म घर गएर भेट्छु साथीहरू। है साथीहरू म त आइसकेँ, अनि आएर पनि हामी खानाहरू खाइसक्यौँ। यो चाहिँ दुध लाग्ने भाँडा है। बोल्दा बोल्दा घाँटी पनि खसखस खस भएर यो पनि सिसा पनि टेबलको पनि सबै कोरिएछ।
कोरिया छ, जापान छ।
कोरिया जापान हाम्रो त यहीँ टेबलमै छ।
के हो?
यो ग्लु नै लगाएको हो के। ल सफा भयो हाम्रो टेबल हजुर पनि। अब टेबल हजुर यो भित्र लान्छु।
टेबल हजुर,
आमा हजुर, आमा फेरि आफ्नो धुनमा बस्नु भएपछि फेरि ओहो एउटाले फेरि आँखामा के दलेको यता देखाउ, देखाउ एकचोटि हेरौँ, एकचोटि देखाउ न। ओ देख्नुभयो त हाम्रो आमालाई नाक सुइट्ट माथि गर्नुहुन्छ। बाबु पनि सेम ऊ गर्नु त एकचोटि सेम ल जी जस्तै। नानी एकचोटि देखाउ न, के लगाएको त आँखामा त्यस्तो? खोइ ऊ आँखा बन्द गर त, आँखा बन्द गर त, आँखा बन्द गर न, अलि सिधा देखाएर आँखा बन्द गर न। आमा आमामामा के बनायो? टिकटक बनायो? कुन वाला हो र यो? मलाई दाग मन पर्दैन भन्ने के गर्ने हो? यिनीहरूले दाग त्यहाँ पक्क लगाइहाल्यो।
त्यहाँ
तिन ठाउँमा लगायो, कलर नले भएको छैन। के नानी के गर्नुलाई गरेको?
यत्तिकै गरेको थिएँ।
आमा खोइ नि, आमा ढेन्चेन।
सावरको टाइम भयो नि।
यस्तो किन्छ किन्छ होइन, अनि यो फाल्ने सबै त्यहीँ।
आमामामा के
नानी एकचोटि राम्रो गरेर विष्णु विष्णु आमा विष्णु सरी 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 एकचोटि राम्रो गरेर आँखा बन्द गरेर त गर न छिटो, यता हेर न छिटो के।
अनि त कस्तो लुक।
आँखा बन्द गर न।
हात चाहिँ न।
हात नगरेर आँखा त्यो आँखा बन्द गर राम्ररी।
नै आमा त्यस्तो क्याममा देखायो गर्न मन आउँदैन।
टिकटकमा त गर्छ त फेरि।
टिकटकमा त यत्तिकै नि।
खाना पनि खायौँ, अब भनिसकेँ। यो ग्यास अब राम्ररी त गर्दिनँ, अलिअलि मात्रै गर्छु। एकदम अल्छी लाग्यो, एकछिन बाहिर बस्ने अब हामी, अनि सुत्नुपर्छ। दिनभरि काम गरेर थकित हुन्छ नि। टोइलेट जाने कि? ल म लैजान्छु यतै न। आयामा मलाई त निन्द्रा लागेछ पुरै। सिरियल कान्छी सिरियल हिजो आएन नि त, अनि आज आया अबि आएको हेर्ने भन्नुभयो, सुतिरहनु निदाउनु। यी हाम्रो आमाको बिजोग त्यहाँ। अब जाने सक्दैन त्यो। ओहो म त स्कुटी पनि यता राखेको छैन।